आमा लास्ट बवाल बाइक हो नि यो त, 1200 सिसीको नि यो त। Welcome to Nepal. ल साथीहरू, अब चाहिँ लाग्यो है काठमाडौँतिर बाट मनाङ मुस्ताङतिर। यहाँनिर हेर्नु त यो बाग बजारको फ्रेम क्या दामी देखिन्छ है, यता र उता घरहरू। प्रायः चाहिँ यस्तो हरियाली वन जङ्गल मनपर्छ होला, म त एक नम्बर हो कि त्यस्तो हरियाली वन जङ्गल डाँडा पाखा रुचाउने चाहिँ एक नम्बरमा पर्छ साथीहरू। यो बाइक जब कोल्ट्यो भने साथीभाइहरू बङलङ्गै सुत्छ क्या, बङलङ्गै। अन्त सुतेको अन्त बाइक सुतेको, ए भगवान्, what दामी दामी पिकअप दिन्छ कि यो, पिकअप भन्दा पनि दामी सपोर्ट गर्छ कि यो अफरोडमा झन् यो बाइक त। आम्मामा। ल साथीहरू, बाटो चाहिँ यस्तै यस्तै छ।
साथीहरू, के साह्रो दामी हो यो पोखरा जाने बाटो है।
आउनु साथीहरू, कति कुद्छ है त यो बाइक, ट्राई गरौँ। सो गुड मर्निङ एभ्रीवान, सबैजनालाई फेरि पनि शुभ बिहानी। अहिलेको टाइम चाहिँ 12:49, ए 59, 1 बज्नुको लागि छ। ल गुड आफ्टरनुन सबैजनालाई, good afternoon. After long time पछि चाहिँ म हजुरहरूको सामने फेरि आइसकेको छु RC Daniel vlog with moto भ्लगिङको साथ। अनि म चाहिँ छु अहिले काठमाडौँ अनामनगर सिंहदरबार, यता सिंहदरबार। र आज चाहिँ जाँदैछु साथीहरू म चाहिँ उता के भन्छ अरे हाम्रो मनाङ मुस्ताङतिर, जो कि नेपालको एकदमै फेमस पर्यटन स्थल पनि भन्ने गर्नुहुन्छ। मनाङ मुस्ताङ ढोरपाटन हुँदै चाहिँ म जानुपर्ने हुन्छ सुर्खेततिर। अनि अर्को कुरा साथीहरू, अब फेरि न्यू अपडेट के छ कि म चाहिँ अब फेरि साइकल यात्रा गरेर निस्किन जाँदैछु वर्ल्ड टुरमा। अनि धेरैजनाले दुःख पनि गर्नुभएको छ, रिसाइ पनि रहनु भएको छ। अनि धेरैजनाले कहिले हुने ब्याक, कमब्याक कहिले हुने, कमब्याक कहिले हुने भनेर भन्नुभएको छ। र अब छिटै नै हुन जाँदैछु। त्यही त यो बाग बजारको फ्रेम क्या दामी देखिन्छ है, यता र उता घरहरू। तर यहाँनिर चाहिँ ओभर यो के भन्छ अरे यो तारहरू छ नि, यो बिजुलीको तारहरूले चाहिँ ओभरै फोहोर देखाएको छ। यो सायद अलिक कम भइदिए भए एकदमै बेस्ट हुने थियो। र अब चाहिँ बिस्तारै जाम अगाडि, दामी फ्रेम देखेको छ। यहाँनिर अगाडि चाहिँ हाम्रो गाउँको दाइ हुनुहुन्छ है, गम्भीर दा हुनुहुन्छ किन आज चाहिँ? आज चाहिँ हुनु त रहेनछ यार, ए आज चाहिँ हुनु त रहेनछ छ्या। ल हेर्नु यो दामी, क्या दामी देखिएछ यहाँको फ्रेम चाहिँ। वाउ, कार आमा फोर्ट। उहु, ल रमाइलो छ। काठमाडौँबाट पनि अब बिस्तारै निस्किनु पर्ने हुन्छ, सही हो, चट्ट लाएर। ल साथीहरू, अब चाहिँ लाग्यो है काठमाडौँतिर बाट मनाङ मुस्ताङतिर लाग्यो। र जाम एकताले चट्टै भिजिट गरौँ, कर्णाली प्रदेश मजाले भिजिट गराइयो। अब चाहिँ हाम्रो गण्डकी प्रदेश, कुन प्रदेश पर्छ अरे? गण्डकी पर्छ कि कुन पर्छ? हे भगवान् साथीहरू, नेपालको ट्राफिकहरू के खतरा भएको भने केही गर्ने होइन, छिटै काटिदिनुहुन्छ। आजभोलि त मभन्दा अगाडि के ठ्याक्क रेड लाइन परेको थियो है, रेड लाइट बोलेको थियो। अनि म रोकौँ कि नरोकौँ भनेर झ्याप्प रोकेँ। अनि अब त्यो एकजना बाइकवाला चाहिँ सरासर गइरहनु भएको थियो बिचरा, अगाडि मजाको ट्राफिक कुरै छोडिदिनु त, च्याप्प काटेर फाइन। यस्तो कडा छ कि आज त नेपालमा धेरै गाह्रो छ है। ल बाइकरहरूलाई चाहिँ गाह्रो छ यार। नजिक आइसकेको छौँ स्वयम्भूको नजिक है। ल स्वयम्भूको गुम्बा, ल सबैजनाले दर्शन गरौँ। जय गौतम बुद्ध की। हे भगवान्, यो के घ्यार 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 गराउँछन् है यो बाइकवालाहरूले। ल यतापट्टि चट्ट छ। अब चाहिँ अगाडि जाऊँ सिधा पाइला, कलङ्की हुँदै अब नागढुङ्गा हुँदै पोखरा। अनि खासमा चाहिँ मेरो मनाङ मुस्ताङ जाने प्लान हो है साथीहरू, मनाङ मुस्ताङ। अब कर्णाली प्रदेश त हेऱ्यौँ हेऱ्यौँ, अब हामी सबैजना मिलेर मनाङ मुस्ताङ लेट्स हेरौँ कस्तो छ है त। हामी चाहिँ अहिले म चाहिँ आइसकेको अवस्था कलङ्की भन्ने ठाउँमा, जो काठमाडौँको एकदमै दामी सहर, एकदमै काठमाडौँको एकदमै भिड, मान्छेहरू धेरै बस्ने, साथै एकदमै भिड एरिया पनि भन्ने चिन्ने गर्नुहुन्छ यो कलङ्कीलाई। अनि अब काठमाडौँको एउटा मुटु भनौँ न, टुक्रा, मुटुको टुक्रा यो कलङ्की नै हो। अनि यहाँबाट चाहिँ अब केही समयपछि म माथि नागढुङ्गा निस्किन्छु, त्यहाँबाट चाहिँ अब बिस्तारै निस्किनु पर्ने हुन्छ। र आज चाहिँ त्यति धेरै टाढा त हुँदैन होला, आज पोखरा बसाइ हुन्छ कि उतै मुगलिनतिर हुन्छ, लेट्स हेरौँ। एभ्रीवान, अहिले चाहिँ म यो थानकोट उकालोमा आइसकेको अवस्था र अब चाहिँ चट्ट लागेर लाग्नुपर्ने हुन्छ, यहाँबाट आउट लाग्नुपर्ने हुन्छ है त। अब चाहिँ सही हो। ल नेपाल काठमाडौँको नेपालको सबभन्दा ठुलो नाका यही हो अरे, ट्राफिक चेकिङ हुने ठाउँ चाहिँ। मलाई दामी सही हो। ल अब चाहिँ लाग्थ्यौँ, अब चाहिँ यहाँबाट सहर भन्ने चाहिँ अब कट्यो।
अब यहाँबाट बिस्तारै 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 गाउँ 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 आउँदै फेरि पोखरा आउँछ, नेपालको नम्बर 1 पर्यटन स्थल। त्यसपछि अब कता कता हुन्छ के बोल्नै नजानेको। ल माथि चन्द्रगिरी, सही हो। देख्न नपाएर पनि होला त्यो काठमाडौँमा म फेरि एकदमै गाउँले भएर पनि होला साथीहरू, यो सहर डाँडा काँडा भनेपछि मलाई एकदमै यो सहर यो किचिरमिचिर गाडीहरू भनेपछि एकदमै रिग्रेट लागेर आउँछ कि मलाई चाहिँ। जहाँसम्म लाग्छ धेरैजना मान्छेहरूलाई पनि प्रायः यस्तो हरियाली वन जङ्गल मनपर्छ होला। म त एक नम्बर हो कि त्यस्तो हरियाली वन जङ्गल डाँडा पाखा रुचाउने चाहिँ एक नम्बरमा पर्छु साथीहरू। लास्ट चाहिँ बबाल लाग्छ कि त्यही नै यही हरियाली नै मेरो जिन्दगी हो जस्तो लाग्छ कि यसो सम्झिँदा त लास्टै प्यारो लाग्छ यार यो जङ्गल हरियाली त साथीहरू। ल साथीहरू, अघिदेखि फेस रिभिल चाहिँ राम्रोसँग गरेँ होइन, किनकि अब त्यस्तै छ, नरिसाउनु होला। अब झ्याप्पै मोटो भ्लगिङमै आइदिएँ म चाहिँ। ल ल फेस चाहिँ यस्तै नै हो है। आमा के डर लाग्छ त यार। बाटो पनि एकदमै मजाको छ यहाँदेखि कहाँसम्म तल के भन्छ धादिङ बेनीघाटतिर हो कि के भन्छ तल गल्छीसम्म चाहिँ एकदमै दामी छ। त्यहाँदेखि तलतिर फेरि यस्तो खतम छ कि साथीहरू, जब मुगलिन पुग्दैनौँ त्यहाँसम्म पुरै बाटो एकदमै खराब छ अनि धुलो पनि ओभरै हुने होला, अहिले नै डर डर लागिरह। ल मेरो तरिका चाहिँ यस्तो तरिकाले हिँडिरहेको छु। अनि मैले हेलमेट खोलेँ भने फेरि त्यस्तो केही बोल्न जान्दैन कि, मजाले यस्तै गऱ्यो, हेलमेट बन्द गऱ्यो, हिँड्यो, यस्तै छ तरिका चाहिँ, कोही पनि नरिसाइदिनु होला। ल त्यही नै हो, अब दामी तरिकाले घुमाउनु मन लाग्छ तपाईँहरूलाई। मनाङ मुस्ताङ पनि मजाले घुमाउँ न, घुमाइदिउँ न, सबैजनालाई भिडियोद्वारा देखाऊँ। एकताले नेपाल छोड्नुभन्दा पहिला चाहिँ मनाङ मुस्ताङ घुमाउँ न भन्ने प्लान लियो। सो घुम्नु पनि पर्छ मजाले, सबैजनाले हेरेर साथ दिनु होला। यतापट्टि देखेको चाहिँ नागढुङ्गाको सुरुम, जो अब छिटै नै चल्छ होला। आम्मा, यत्रो सुरुमबाट भित्रमुखी जान पायो भए त रमाइलो हुन्थ्यो। नेपालमा सुरुम छ कि नै मलाई त थाहा छैन यार। सायद मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ सुरुम मार्ग छैन जस्तो लाग्छ, किनकि अब भेरी डाइभर्सन भन्ने एउटा सुरुम त छ, त्यो पानी के विद्युत बनाउन लाग्नु भएको, के गर्नु लाग्नु भएको, हाइड्रो के भन्छ हाइड्रो पावर निकाल्न लाग्नु भएको। ल मैले बाटोमा को भेटेँ? Oh my god, oh my god, नमस्ते, कहाँदेखि हो?
त्यो दाइ म लुम्बिनीदेखि हो, कपिलवस्तुबाट हो।
लुम्बिनी कपिलवस्तु। ए कहाँ जाँदै हुनुहुन्छ अहिले?
म काठमाडौँ गइरहेछु बालन दाईसँग भेट गर्नको लागि साइकलबाट।
ए साइकलमा बालेन सरसँग भेट गर्नलाई।
हो,
अनि तपाईँको यो खास यो यात्रा किन हो नि?
यो मेरो सपना छ भेट्नको लागि दाइ।
ए ल ल ल ल, एकदम एकदम एकदम। अनि लुम्बिनी कुन कुन जिल्ला, ए कुन नगरपालिका गाउँपालिका ठाउँको नाम?
रूपन्देहीमा पर्छ, गौतम बुद्धको जन्मस्थान।
ए कति दिन भयो आज?
दोदन गाउँपालिका वार्ड नम्बर 5 हो कपिलवस्तु।
ए कति दिन भयो आज घरबाट निस्केको?
आज 6 दिन भइसक्यो।
6 दिन भइसक्यो। ए काठमाडौँ गएर भेट्ने? ओके ल। हजुरको नाम चाहिँ के हो?
मेरो नाम अशोक यादव हो।
अशोक थारू?
अशोक यादव।
अशोक यादव।
हजुर
ए अशोक यादव। अनि आज त पुग्नुहुन्छ होला काठमाडौँ?
हो, आज त
ए चाहिँ भेट्छु जस्तो लाग्छ?
सपना त छ, भेट्छु तर।
भेट्छु होइन? हो एकदम एकदम। मेन कुरो तपाईँको इच्छा नै पुरा होस्। ल ल ल, खुसी लाग्यो। ल good luck, have a safe journey, शुभ यात्रा।
ल।
हस् धन्यवाद। मामा मामा के साह्रो सुतेको है यो बाइक त, हे भगवान्, ला सुत्छ त। ल हेर न त सुतेको बाइक। आम्मा ल क्या फिलै नहुने भने लास्टै मजाको नै सिएफ मोटो त यार। अगाडि एउटा दामी बिएमडब्लुवाला गएको देखेको थिएँ, कहाँको खै, इन्डियाको हो क्या, बिएमडब्लु 1200 वाला के, त्यो बाइक नेपालमा त छैन। आम्मा ल सही हो। कस्तो बाटो पनि घुमाउटो हो क्या छ्या। आमा के साह्रो लच्केको हो यो बाइक त, कस्तो दामी मोटेको यार। तर सिएफ मोटो चलाउनेहरूको लागि चाहिँ लास्ट कम्फर्टेबल छ हेर्नु, यस्तो मजाको कोल्टिन्छ कि बाइक पुरै सुत्छ कि फिलै हुँदैन भने फेरि। सही हो। कहाँ गएको यार त्यो बिएमडब्लु यार, लास्ट दामी लाग्यो नि, ड्रिम बाइक हो त्यो चाहिँ, चाइनाको रहेछ यार। हेलो हेलो, ल जामा बिस्तारै दामी पारा। आमा लास्ट बवाल बाइक हो नि यो त, 1200 सिसीको नि यो त।
सायद पोखरा नै जाँदैछ होला यार यो मान्छे पनि। म बब्बाल रमाइलो हुने भयो त त्यसो भए। ए केटी हो क्या? ल सही हो। ल अब नेपालमा चाहिँ यो बाइकलाई चाहिँ कति 3 करोड हो कि कति पर्छ भनिरहेको थियो। अनि अहिले चाहिँ अब प्राइस चाहिँ अब यो चाहिँ अब राजकुमार दाजुको ड्रिम बाइक हो अरे कि, अब बाइक ड्रिम भनेको चाहिँ यही नै हो भन्ने कुरा गर्नुभएको थियो। चाइनाको रहेछ यो बाइक चाहिँ, चाइनाको। ओ my God, last heavy हो यार, लास्ट हेभी। तर केटा केटी I don't know है, not fix. तर ड्रिम हो नि त, ड्रिम बाइक। तर दामी नै थियो यार, लास्टै दामी थियो त्यो बाइक। ओ my God. ल फ्युचरमा भयो भने चाहिँ किन्नुपर्छ 3 करोडको बाइक गरेर चाहिँ। ल किनिन्छ होला गरेर किनिन्छ होला साथीहरू। तर अब त्यो ब्रान्ड भएर पनि हो क्या धेरै महँगो। अब यो सिएफ मोटो भनेको चाहिँ भर्खरै नेपालमा अहिले भर्खर निस्केको हो नि त, अब यसको ब्रान्डै छैन अनि त्यस्तो धेरै ब्रान्ड छैन। अब त्यो राजकुमार दाईको त्यो सिआर हो कि सिबिआर के भन्ने हो, त्यो कति होन्डाको लितिक लितिक चाहिँ यस्तो बवाल नि त्यसको सस्पेन्सर, तर कति 23 लाख गरे अहिले। अनि सेकेन्ड ह्यान्डको बेच्यो भने चाहिँ 26 लाख गरे, त्यस्तो गरे क्या त्यो ब्रान्ड नै खतरा भएर।
ल साथीहरू, अब चाहिँ सुरु भइसकेको छ नेपालको पिच बाटो।
नेपाली बाटो क्या, नेपाली बाटो, नेपालको पिच बाटो होइन, नेपाली बाटो हो त यो त यार। गर्व गर्नुपर्छ हामीले बाटो देखेर। ल अब केही छिटै नै नेपालको पहिचान भनेको यस्तै यस्तै नै हो अरे क्या। अनि अब चाहिँ छिटै नै पिच हुनेवाला छ, हेर्नु न कस्तो दामी भइसकेको छ। अब चाहिँ I hope छिटै हुन्छ होला यो बाटो पिच चाहिँ। कुरा चाहिँ ल हेर्नु न, यताबाट गाडीहरू यताबाट नियम पालन गर्दै हिँड्नु भएको छ है। अनि कोही कोही गाडीहरू त आमा सरी सरी सरी। तर मैले देखेअनुसार साथीहरू, जब यो नयाँ सरकार आयो नि त्यसपछि यो बाटो यति छिटो यो बनिरहेको छ नि आम्मा नि, ल एकदम फास्टमा भइरह। नत्र पनि धुलो पनि यति ओभर उठ्थ्यो कुरै छोड्ने, अहिले चाहिँ पानी हालिरहनु भएको रहेछ। जे होस् पानी हालेर धुलो चाहिँ अलिक कम, धेरै कम हो यार, त्यो लास्टै कम हो, नत्र नि यति जातिपिति हुन्छ नि धुलो त यो ठाउँमा। ल सही हो, अब चाहिँ जाम बिस्तारै, जे होस् रमाइलो हुन्छ फेरि। आमा, यस्तो ठाउँमा पनि यात्रा गर्नु पऱ्यो त होइन। अनि अफरोडमा चाहिँ यो ऐना निकाल्नु भन्नुभएको थियो, ओभर थर्किने रहेछ क्या, यसले गर्दा अप्ठ्यारो अप्ठ्यारो पार्ने। ल welcome to Nepal. सुने कि सुनेन मुर्दारले यार। ल धेरै ऊ रेस्पोन्स नै नगर्ने नबोल्ने खालको क्या, अब यस्तो मान्छेहरू यस्तै यस्तै हुन्छन् फेरि। हामी बाटो भेटिसकेको छ। अनि माथि र माथि यो मकै हरियाली, आमा ल बर्खाको मासमा त यसले नै एकदमै धेरै मन छुने क्या साथीहरू, मन छुने दामी अनि हरियाली। जानुपर्छ क्या एकछिन माथितिर हरियालीतिर, कस्तो दामी फ्रिडम भएको नि त बाटो। पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल फुल ट्याङ्की हाल्नु पऱ्यो। यहाँसम्म टिक्यो यार, मैले त टिक्दैन क्या, अनि टिक्यो त यहाँसम्म। ल फाइनली एभ्रिवान, अहिले चाहिँ मैले तेल चाहिँ पुरै टन्नै भरिसकेको छु है। ल फुल ट्याङ्की, अब चाहिँ सायद मनाङ मुस्ताङ पुगिन्छ होला। ल धेरै दिनपछि आज युट्युबमा कमब्याक। अनि ल दारी सारी पलाइसक्यो, काट्नुपर्ने भयो, यस्तै छ अवस्था, यस्तै छ। ल साथीहरू, अहिले चाहिँ मैले पुरा फुल ट्याङ्की हालिसकेको छु। अनि 611 किलोमिटर देखाएको छ। साँच्चै यो 611 किलोमिटर कुद्ला त बढीमा फेरि त्यही 400 किलोमिटर जति कुद्ला साथीहरू। अब 611 किलोमिटर चाहिँ यसले देखाएको मात्रै हो। युट्युबमा चाहिँ अलि त्यति बोल्ने आजभोलि खै किन अलि अप्ठ्यारो अप्ठ्यारो लाग्ने भएको छ साथीहरू। आफूलाई देखेर अचम्म लागिरहेको छ, किनकि धेरै दिनपछि मैले युट्युबमा भिडियो हालेको छु। प्लिज सबैजनाले माया गरिदिनु होला, I hope सबैजना माया गरिदिनुहुन्छ होला। अनि त्यस्तै भइरहेको छ। अनि म माथितिर राराताल गएँ, सेफोक्सुन्डे गएँ, तर मैले युट्युबमा चाहिँ अपडेट दिन पाएन। कति दामी नि कर्णाली प्रदेशको कति दामी दामी ठाउँहरू मैले यात्रा गरेँ। 9वटा जिल्ला, हुम्ला चाहिँ जान पाएन, 9वटा जिल्ला चाहिँ पुरै यात्रा गरेँ, तर मैले अपडेट दिन पाएन। त्यसको लागि I'm so sorry भन्न चाहन्छु, किनकि सबै त्यस्तै भइरहेको थियो। अनि त्यही त हो, अलि टाइम पनि त्यस्तै त्यस्तै भयो। यहाँनिर हेर नि त, यहाँनिर हो प्रभु। ल साथीहरू, उठी उठी चलाउँदा झन् एकदमै मजा आउने रहेछ, मजा।
तर लास्ट चाहिँ ऊ हो कि अफरोडको लागि चाहिँ एकदमै बेस्ट नै हो यो बाइक चाहिँ। चट्ट अगाडि लागौँ। यहाँदेखि कति छ है? म लास्ट ढिलो हिँडेँ क्या, के हो आज? आम्मा, लास्ट ढिलो हिँडे जस्तो भयो त आफैलाई। मलेखु बजार अहिले नै आम्मा के साह्रो धुलो उडाएको। अब कुदाइदिउँ साथीहरू। वाउ, दामी दामी ह्यान्डसम ह्यान्डसम मान्छेहरू राइड गरिराख्नु त के हो। कुदाउन आउँछ कि नआउने होइन, तर कुदाउन आउँछ अरे चाहिँ। छेउछेउमा हिँडेको स्टन्ट के। टक्क यतापट्टि हिँडेको, अब हिँड्ने भने फेरि त्यस्तै भएको। यताबाट हिँडिदिउँ ल। यस्तो खालको स्टन्ट पनि गर्नु पऱ्यो, तब मन पराइदिनुहुन्छ सबैजनाले होइन। आठ कता हो? स्टन्ट त नहोला जस्तो छ त साथीहरू, के हो? ल सही हो। ल अब चाहिँ लाग्दिउँ यो मलेखु भन्ने बजारदेखि। जे होस् दामी छ ठाउँहरू, भ्यूहरू चाहिँ एकदमै दामी दामी छ। सर अब चाहिँ जोसिनु पर्छ क्या साथीहरू, यसरी कुदाउनु पर्छ के, तब हेर्नुहुन्छ नि मान्छेहरूले पनि। आमामा, ल हेर्नु त बाटो। ओए मैले अफरोडमा राखेको छु, फेरि बताउँछ बाइक त फेरि। वाट सही हो। यो बाइक जब कोल्ट्यो भने साथीभाइहरू बङलङ्गै सुत्छ क्या, बङलङ्गै। अलि राम्रो बाटो भएन क्या। ल त सुतेको होइन त बाइक सुतेको। ए भगवान्, लास्ट चाहिँ दामी कोल्टिन्छ नि यो बाइक त। यस्तो यस्तो स्टन्ट गर्नु पऱ्यो क्या साथीभाइहरू। अब कि गइएला कि आइएला भन्ने जस्तो के, कि होला कि हुँदैन होला भन्ने खालको के। सही हो। यत्रो बाइक लिएर यार स्टन्टै नहानेर पनि होला कि म भाइरलै नभएको। अलि कोयाल कोयल भुयाल भुयाल उडाइ उडाइ नगरे पनि होला कि, नत्र भने यार यत्रो बाइक लिएर भाइरलै हुन्न, भ्यू चाहिँ आउँदैन युट्युबमा, लास्टै रिस उठ्छ भने। यत्रो स्ट्रगल गरेर यत्रो डाँडा पाखा कता हो कता गयो स्ट्रगल गरिरहेछ, भ्यू चाहिँ आउँदैन। उडाइदिउँ साथीहरू, उडाइदिउँ, बत्ताइदिन हालिदिउँ है। अफरोड। अनि यतापट्टि चाहिँ यस्तो कालो नदी हो, डुङ्गा गर्ने ठाउँ यार, ऱ्याफ्टिङ गर्ने रहेछ नि यहाँ। यस्तो हिलो नदी आयो नि आम्मा, कहाँबाट आयो? रसुवागढीतिरबाट। ल अब अवस्था। अलि पछाडि मैले डब्बा राखेँ नि त, त्यसले गर्दा नि हल्का भारी जस्तो भयो कि। अफरोड पनि लास्ट दामी पेल्छ यो बाइकले त। सही हो। आमा को आयो यस्तो बाइकमा? ओए खतरनाक खतरनाक बाल पालेको मान्छेहरू आयो क्या त यार। आमा सही हो। कुन बाइक हो यो फेरि? खतरनाक छ त। सही हो, दामी कुदिरहेको नि बाइक त। सक्यो भने त। के हो यस्तो? पर्फर्मेन्स त दामी दिन्छ है यो बाइकले। त्यो उठ्नुपर्छ अझै। What last माया लाग्छ यार बाइक त आफू नै यार, कम्पनीले केही स्पोन्सर गरेन। आमामा। मैले चलाउनु नजाने रहेछ यो बाइक। निदाउन भ्युवर्स पनि निदाउनुहुन्छ होला यार मेरो भ्लग हेरेर त। अनि के हो नि त लाइन 56को स्पिडमा कुदिने रहेछ। अनि यस्तो उसमा पनि आमामामा हरियाली लास्टै बवाल यार। ल आज बिस्तारै कटिदिउँ। यस्तो खतरा सुत्छ कि बाइक त कुरै छोडिदिनु है, सर्लक्क सुत्छ यार। मान्छेहरू दङ्गै पर्छन् है, केही त आएन, आएको छैन, आएको छैन। ल साथीहरू, बाटो चाहिँ यस्तै यस्तै छ, तर केही पनि छैन, जे जस्तो भयो भने बढौँ अगाडि। ऐट, रमाइलो छ, रमाइलो बाटो। उठ। उठ। यस्तै कुदाउनु पर्ने रहेछ क्या, तब भ्युज पनि आउने रहेछ। मान्छेहरूले निदा यस्तो हुने रहेछ क्या भ्लग। यसरी कुदाएर बल्ल भाइरल हुन्छ नि त भिडियो, होइन साथीभाइहरू? ल सही, आफ्टर लङ टाइम पछि है। उठ। काठमाडौँ टु मनाङ, मनाङ एन्ड मुस्ताङ। अब दानियलले विश्व देखाउँछ यस्तै भने त। ओ my God, गाडी खाली भएको त। सही हो, गाडी त जान्छ क्या साथीभाइहरू। नजिक नजिक आइसकेको अवस्था, हामी चाहिँ फेरि जाम भयो। हेर्नु के साह्रो हो क्या, बाब्रे बाब्रे, बाटो किन जाम भइदियो त यहाँ फेरि यार। ल जे होस् आज दामी कुदाइयो यार बाइक त, आम्मा गाह्रो तरिकाले कुदाइयो त। अनि हामीले एउटा बहुत ठुलो एउटा भ्रम छ, दुनियाँले यस्तो भन्ला उस्तो भन्ला भनेर भन्ने खालको एउटा भ्रम हुन्छ नि हामीप्रति, त्यो भ्रमलाई चाहिँ हामीले त्याग्नै पर्छ I hope. किनकि त्यसले भनेको लाइफलाई कति पनि अगाडि बढाउने पाटो भन्दा पनि त्यसले डिमोटिभेसन गर्ने पाटो जस्तो लाग्छ कि त्यो दुनियाँले यस्तो भन्ला, गाउँलेहरूले यस्तो उस्तो। म त के भन्छु कि सबैजनालाई आफूले मनले चाहेको गर, मनदेखि गर, त्यही नै सबैभन्दा बेस्ट हुनेछ कि। तिम्रो मनदेखि मजाले मनदेखि चाहेको कुराहरू हुन्छ नि, त्यो मजाले गर्नु, त्यही नै तपाईँको लागि पछि गएर सक्सेस हुनेछ पक्कै पनि भन्न चाहन्छु। ल अहिले चाहिँ टक्क हामी क्या दामी देखिएको यार बाइकहरू। वाउ, बाइकर दामी देखिन्छ नि हामी त होइन। उठ सही हो। वाउ। तर यो सबै अहिले त्यो सबै प्रायः जसो ट्राभल गर्ने मान्छेहरूले के सबै बुलेट बाइक रोज्छ है, दामी हुन्छ नि त बुलेट बाइक पनि त, गुड छ नि त अहिलेको उसमा दामी पर्फर्मेन्स गरिरहेको बुलेट बाइकले पनि। ट्राभलर मान्छेहरूले अब सबै ट्राभलरहरूले चाहिँ प्रायः जसो बुलेट बाइकहरू, हिमालयन बाइकहरू युज गरेर होला सबैले त्यही नै लिने भएको भनौँ न। बाटो चाहिँ एकदमै अफरोड, सबै अफरोड रहेछ भने सही हो। आमा यो त केही पनि होइन क्या, अझै कुद्छ नि है बाइक त। म त्यो पछाडिको बक्स हालेर पनि धेरै अलि अनकम्फर्टेबल जस्तो भएर रहेछ आफूलाई। आठ दामी सही हो। हे भगवान्, कति लामो छ है यो पिच बाटो पनि। Finally everyone, अहिले चाहिँ म आइसकेको अवस्था बुवारी निक्लिने पारी। अलराइट एभ्रिवान, म चाहिँ फेरि पनि नास्ता खान यता पछाडि आएको थिएँ र फेरि अब निस्किन जाँदैछु। 6:15 गइसकेको छ। अनि जाम अब चाहिँ अगाडि, अब कतातिर गएर हुन्छ बास बस्नुपर्छ। आमा बिहारको मान्छेहरूले के गरेर बोक्छन् है यस्तो झोलाहरू त। ल सही हो, अब चाहिँ बिस्तारै अगाडि बढौँ। ल यहाँ चाहिँ बाइक चेकिङ हुने रहेनछ। अनि यहाँबाट चाहिँ यो चाहिँ अब मुगलिनको पुल तल्लो चाहिँ बिग्रेर बसेको थियो, अब पुरानो डेट एक्सपायर भयो क्या हो। र अब चाहिँ यहाँदेखि लागौँ। म कस्तो दामी देखिएको है। अब चाहिँ रात रात पनि परिसक्यो साथीहरू, अब चाहिँ छिटो गरेर सुत्नुपर्ने हुन्छ यार। होटल कता छ, टट्ट होटल खोजेर अनि बस्नुपर्ने हुन्छ। अनि अब जे जे भिडियो अपलोड गर्नु थियो, अपडेट दिनु थियो, दिइसकेको छु। यहाँ त के हो, पुरा खतरा चेकिङ हुने रहेछ त। ल फाइनली म चाहिँ कास्की जिल्लामा छिरिसकेको छु है, कास्की जिल्ला। अब चाहिँ बिस्तारै अगाडि बढ्नुपर्छ। आज कहाँ बस्ने त यार, तनाव पार्ला जस्तो साथीभाइहरू। कता त होटल एन्ड लजहरू हाउस। ल अब बिस्तारै बढौँ। फाइनली अब धादिङबाट चाहिँ अब कास्की जिल्ला छिरेको। अब यहाँदेखि चाहिँ अब कति किलोमिटर छ है पोखरा? अब 100 किलोमिटर पनि छैन क्या सायद। पोखरा चाहिँ त्यति धेरै टाढा त होइन, अब टाढा पनि होइन नजिक पनि होइन, ठिकै हो भनौँ न।
तर साथीहरू के साह्रो दामी हो यो पोखरा जाने बाटो है। आमामा हरियाली हेर्नु त। तर मान्छेहरू पोखरा त्यत्तिकै पोखरा पोखरा भन्दैन कि, हेर्नु न पोखरा जाने बाटो कस्तो विदेशमा जस्तो छ, पुरा स्विजरल्यान्डमा हिँडे जस्तो फिल हुन्छ कि। अनि मान्छेहरू चाहिँ नेपालको सबैभन्दा पर्यटन स्थल भनेको चाहिँ पोखरा नै भनेर चिन्छ कि। बाहिर देशको मान्छे, इन्डियाको मान्छे, नेपालकै मान्छेहरूलाई पनि अब कतिजनालाई थाहा त छैन, थाहा त छ तर पर्यटन स्थल भनेर त्यति थाहा छैन। तर पनि एकदमै पर्यटन स्थल हो, एकदमै पर्यटन स्थल हो हाम्रो पोखरा चाहिँ। लास्ट दामी भिआइपी ठाउँ हो नि त एकदम। अनि सबै जति पनि बाहिर देशबाट आउनुहुन्छ फर्स्ट अफ अल चाहिँ पोखरा नै भिजिट गर्नुहुन्छ कि। अनि ठ्याक्क त्यही माथि मनाङ मुस्ताङ पनि पर्छ, अनि झन् सजिलो हुने भयो पर्यटनहरूलाई चाहिँ।
सायद नेपालको सबैभन्दा राम्रो बाटो साथीहरू पोखरा नै होला कि। आमा हेर्नु त कस्तो दामी फ्रिडम, एकदमै बिजी पनि छैन, त्यस्तो सफा यताउति त्यति साह्रै कागजहरू पनि, प्लास्टिकहरू, डब्बाहरू, फोहोरहरू त्यस्तो देखिरहेको देखिनँ। अनि एकदम धेरै इन्डियनहरू बहुत भित्र रहेछ नेपालमा चाहिँ। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ इन्डियाको मान्छेहरू पर्यटनहरू जुन पर्यटनहरू आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलि अर्कै लाग्छ कि म कसम त नि अब किन खै उहाँहरूले जुन सोसियल मिडियामा अहिले पुरा त्यो कट्टुहरू झ्यालमा सुकाइरहेको, अनि जहाँ दर्शन गर्न आउने जहाँ मन लाग्यो ती पकाएर खाने, ती फोहोर गर्ने, अनि त्यस्तो अलि लावारिस तरिकाले गर्नु भइरहेछ नि, त्यो देख्दाखेरि चाहिँ अलि नमजा लागिरह होइन।
ल फाइनली म चाहिँ भित्रिसकेको छु नेपालको सबैभन्दा राम्रो भिआइपी बाटो पोखराको बाटो। ल यहाँनिर चाहिँ डबल बाटो रहेको छ, उतापट्टि डबल कटिङ के भन्छ। अब यस्तो मजाले कुद्छ नि यहाँ चाहिँ, कुरै छोडिदिनु न। ल यति चिल्लो हो कि यो जापानको जस्तो हो कि बाटो पनि।
लानु साथीहरू कति कुद्छ है त यो बाइक, ट्राई गरौँ। आमा एकैछिनमा 100 त एकैछिनमा हानिदिइहाल्छ यार। आमा क्या डर लाग्ने यार बाइक छ। ओ खतरा कुद्यो त। आमामामा मजा यार। को आउने यो फेरि बिच बाटोमा? त्यो मलाई देशीहरू यस्तै गर्छन् कि, त्यही भएर ठिक लाग्दैन है साथीहरू। ल अब 100 पुर्याउने कोसिस गरौँ भनेको बाटो चाहिँ अलिक घुमाउटो रहेछ। भाइ दामी कुद्ने रहेछ यार। ल आम्मामा ओए मामपका के साह्रो कुदेको यार। तर नगरौँ यार साथीभाइहरू यस्तो यार। ल लास्ट डर लाग्यो यार मलाई त। सेट ल दामी कुद्ने यार। मैले टप स्पिड यसको सिधा बाटोमा 136 त पुर्याएको छु, त्यहाँभन्दा धेरै चाहिँ पुर्याएन भनौँ न। ल जे होस् खुसी लाग्यो। ल पोखराको बाटोमा 100 कति 26 है कति कुदेको थियो।
एभ्रिवान, अहिले चाहिँ म डुम्रे हो कि के हो, टिमुरे हो, डुम्रे भन्ने ठाउँमा आएको। अब यता कता हो त सोतो होटल? होटलमा यतै बस्नु पऱ्यो यार, यहाँभन्दा धेरै टाढो नजानु पऱ्यो साथीभाइहरू। कता हो त होटल?
ल फाइनली एभ्रिवान, अहिले चाहिँ म यो कास्की पोखराभन्दा केही अगाडि डिमुरे भन्ने ठाउँमा आएर बसेको छु। कता डिमुरेको नजारा चाहिँ चट्ट यस्तो छ। बाइक त्यहाँ तल यतामुखी भित्र पार्किङ गरेको छु। र आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। I hope दामी भयो यार आजको मोटर भ्लगिङ दामी भयो। अनि सबजना माया गरिदिनु होला।
अनि त्यही नै हो, आजको दिन सुतम अनि दामी। अब ठिकै छ रुम, चट्ट यतापट्टि सामानहरू राखेर 800को रुम महँगो छ यार यता त, 800को रुम कति 1000 रुपियाँ भन्नुभएको थियो, 200 रुपियाँ डिस्काउन्ट गरिदिएर अनि यतिमा पाइएछ, केही छैन। ल त्यही नै हो, आजको दिन चाहिँ भ्लग दामी हुनु पुग्यो, सबैजना माया गरिदिनु होला। अनि भोलिको राइड चाहिँ पोखरा नै दिनभरि पोखरामा बस्छु, पोखरातिर घुम्छु। अनि अजित दाईसँग पनि मिटअप प्रोग्राम छ, अनि अजित दाईसँग पनि टक्क केही कुराकानी गर्नु छ। त्यसपछि अब भोलिको अपडेट त हेर्दै गर्नु होला, सबैजनालाई देखाउने कोसिस गर्नेछु भन्दै त्यही नै हो। आज चाहिँ सबैजनालाई good night, bye bye, take care. अनि भोलिको लागि चाहिँ सबैजना लाइक सेयर सब्सक्राइब गर्दै नछुटाउनु होला। अनि आजलाई चाहिँ सबैजना यति नै, भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनु होला भन्दै सबैजनालाई जय नेपाल, धन्यवाद। अनि सबैजना good night, bye bye, take care, सबै आरसी टिमहरूलाई है त।